नमस्कार साथीहरू, धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि 2082 सालमा इक्जाम दिएका विद्यार्थीहरूको चाहिँ पास मार्क्स कति हो, कुन ग्रेड ल्याउँदा हामी चाहिँ पास हुन्छौँ, यसको बारेमा सानो भिडियो बनाएर जानकारी दिनुहोस् भन्नुभएको थियो। मैले चाहिँ भिडियो बनाएर ल्याएको छु। सो सबैजनाले यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक एक सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन अलमा थिच्नुहोला ताकि तपाईँले चाहिँ यस्तै यस्तै भिडियो हेर्न सक्नुहुनेछ। सो आजको भिडियो सुरु गरौँ है। सो तपाईँको चाहिँ यस वर्षदेखि नयाँ ग्रेडिङ सिस्टम लागू भएको छ है। तपाईँले चाहिँ सजिलो भएको छ पास हुनका लागि। सो तपाईँको चाहिँ सैद्धान्तिकतर्फ पूर्णाङ्कको 35% ल्याउनु पर्ने हुन्छ पास हुनका लागि है। सैद्धान्तिक भनेको तपाईँले चाहिँ दिएको परीक्षामा तपाईँहरूले चाहिँ पूर्णाङ्कमा कति हुन्छ, तपाईँको चाहिँ जस्तै 75 पूर्णाङ्क हुन्छ, त्यसमा 35% ल्याउनु पर्ने हुन्छ है। जस्तै 75को 35% गऱ्यौँ भने हाम्रो चाहिँ 26.25 आउँछ। सो तपाईँहरूले चाहिँ पास हुनका लागि 26.25 मार्क्स ल्याउनु पर्छ है। र कुनै कुनै विषयको तपाईँको चाहिँ 50 पूर्णाङ्क हुन्छ। सो 50 पूर्णाङ्क पनि तपाईँको चाहिँ 35% ल्याउनु पर्ने हुन्छ। 50को 35% गर्नुभयो भने तपाईँको चाहिँ 17.5 आउँछ है। सो तपाईँहरूको चाहिँ 17.5 मार्क्स ल्याउनु भयो भने पास हुनुहुन्छ। र प्र्याक्टिकलमा त तपाईँलाई चाहिँ धेरै ठाउँमा है ए प्लस अथवा ए दिएको पाइन्छ। सो त्यसमा तपाईँ चाहिँ ढुक्क हुनुहोस्। र अब हामी कुरा गरौँ पास ग्रेडको है, कुन ग्रेड ल्याउँदा पास भइन्छ, कति जिपी ल्याउँदा पास भइन्छ, यसको बारेमा पनि जानकारी दिनेछु। सो तपाईँहरू चाहिँ एक लाइक एक सब्सक्राइब गर्नुहोला भन्नुपर्छ मेरो, किनभने थोरै सब्सक्राइबर छन्। यो हो तपाईँको चाहिँ यसपालिको ग्रेडिङ सिस्टम है। सो पास हुनका लागि तपाईँको चाहिँ 1.2 देखि माथि ल्याउनु भयो भने तपाईँ पास हो है, अथवा तपाईँले चाहिँ डी ग्रेड ल्याउनु भयो भने पास। तपाईँको चाहिँ ई अथवा एनजी आयो भने मात्र फेल हो, अरू जे आए पनि तपाईँ पास हो है। र तपाईँहरू चाहिँ कुन ग्रेड ल्याउन चाहनु भएको छ यसपालि कमेन्ट गर्नुहोला है। भिडियोलाई जति सक्दो आफ्नो साथीलाई सेयर गरिदिनु होला।